रङ्गी बिरङ्गी दृश्यमा सजिरहेको छ, कुनै कुनामा खुसी तरङ्ग उर्लिरहेको छ। कतै आँसुको घडीमा परी रोइरहेको छ।
उफ, यो संसार।
यहाँ मर्नेहरू छन्, यहाँ मार्नेहरू छन्, यहाँ रुनेहरू छन्, यहाँ हाँस्नेहरू छन्, यहाँ जित्नेहरू छन्, यहाँ हार्नेहरू छन्, कोही कुद्नेहरू छन्, कोही लड्नेहरू छन्।
उफ, यो संसार।
सज्जनहरूकै बस्ती नै हो कहिले नभनौ, मूर्खहरूको शास्ति नै यो पनि नसम्झौ।
उफ, यो संसार।
होइन, सबैलाई पुग्यो होइन?
मलाई त पुग्यो, ऊ त्यो हात्तीलाई पुगेको छैन।
साले मुसा बोल्छस्?
मुसा म कहाँ हो, यो पो हो त मुसा त।
ए मुसा, जा दुई चार बजे अझ लिएर आइज त।
म किन ल्याउँछु, तँ आफै लिएर आइज।
ए मैले भनेको मान्न छोडी छैन तैँले।
जान्न, के गर्छस्?
अझै बोल्छस्?
साला तँ दुई मनको मान्छे भएर आधा मनको मान्छेलाई कुट्छस्?
हिम्मत भए मलाई हान्न, म पनि 1.5 मनको छु।
हे के को झगडा, हे के को झगडा? लोकल चल्छ होइन, बस। लोकल चल्छ होइन?
चल्छ चल्छ, यस्तो लोकल त के बोइलर पनि चल्छ।
चल्छ।
विष्णुले पैसा दिन्छ, मनिषले लिएर आउँछ, परेकोमा बेच्छ।
ए बाबा बाबा, यस्ता फुच्चेलाई पनि चल्छ?
हे यस्तो बच्चालाई नि यस्तो चल्छ? आन्ध्रा कुइन्छ आन्ध्रा।
त्यही त, आन्ध्रामा किरा पर्छ, आन्ध्रामा किरा।
के को आन्ध्रामा किरा पर्नु नि, उल्टी आन्ध्रामा भएको किरा मर्छ।
ल ल, धेरै हल्ला होइन, खुरुक्कन एकजना गएर लोकल खड्डु लिएर आऊ।
खै पैसा? विष्णु पैसा निकाल त।
के को पैसा? हिजै मातेर सक्यो होइन?
साले भिखारीहरू, कसैसँग त्यति पैसा पनि छैन।
के गर्नु केटा हो, म पनि त उयो नि, भिखारीको साथी भिखारी।
लु एउटा तरिका आयो, तिहार हो, देउसी खेल्नुपर्छ।
ठिक, देउसीबाट पनि अलिअलि कमाइ भइहाल्छ।
टन्नै हुन्छ नि।
जे होस् हामीलाई 3 दिनसम्म मातेर लड्न पुग्छ।
ल ल जाउँ न देउसी खेल्न, भट्यानी म छँदैछु नि।
नाच्ने त म छँदैछु नि।
ल जाउँ जाउँ,
लु जाउँ।
भन भन भाइ हो।
भन्दैछु।
भन भन भाइ हो, है राम्ररी भन, है शर्मिलाई कन, आएका हामी दही खेल्न, दही चुरे खेल्न, ए चार कुने आँगन, ए लच्केमा लच्क्यो, ए भाइ हो, है राम्ररी, ए जति आए गोरी, ए ससुराकी छोरी, दही चिउरा भन, ए मै चिउरा भन, ए राम्ररी भन, है शर्मिलाई कन, है आकुम चाकुम, है तिन पाने चाकुम, है तिन पाने चाकुम, है भन भन भाइ हो, ए राम्ररी भन, ए दिने भए, ए 5 बोतल देऊ, ए नदिने भए, है बिदै देऊ,
ए केटा, तिमीलाई राति यसरी रक्सी खाएर देउसी खेल्नु भनेर कसले लगा?
अब हामी धेरै टाढा नजाउँ होला, म छिटै घर जानु छ यार आज।
साले तैँले त जिन्दगीमा म घर जान्न भनेको होइनस्?
दिदीले मलाई दिनमा 5 चोटि फोन गरेर बोलाएको बोलाइ छ, यसपालि त जानै पर्छ होला भाइटिका लगाउन।
वास्तवमा त घर नजानुको कारण चाहिँ के हो?
के जानु, बाउले डढेलोमा चिरपटले हानेको कुरो म कहिल्यै बिर्सिन्न।
ए त्यसो भए तँलाई बाउले चिरपटले हानेर खेदाएको हुन्।
मलाई पनि बाउको त्यही बेला बाजा बजाइदिनु जस्तो लागेको थियो, तर के गर्नु, बुढा एकैतालमा खुत्रुकै होला भनेर माफ गरिदिएँ मैले।
के गरेको थिइस् र?
के गर्नु, त्यही बाउको 500 रुपियाँ त चोरेको थिएँ नि। तँ चाहिँ के भएर भागेको?
म भागेको होइन, मलाई भगाइएको हो। मेरो गाउँमा चाहिँ एउटा छिमेकी केटीसँग लभ परेको थियो। त्यो कुरा चाहिँ सबै उसको दाइले चाल पाएछ। अनि चाल पाएपछि तँ जस्तो अल्लारेले मेरो बहिनीलाई लभ गर्ने भनेर मलाई त्यसले कुटेर खेदाएको हो त्यो गाउँबाट।
अब त घर जानै पर्यो। अब त बुढोले बिर्सिसक्यो होला नि त। दिदीकै मुख हेरेर भए पनि अब त घर जानु नै पर्ने भयो।
म त घर जान्न यार, मेरो त एउटै दिदीबहिनी नै छैनन्।
जाउँ न त, मेरो दिदी पनि तेरो दिदी नै त हो नि।
हो यार, तेरो बाउ पनि मेरो पनि बाउ, तेरी आमा पनि मेरो पनि आमा, र तेरो सिजन पनि मेरो पनि सिजन।
के भनिस्?
के भनिस् अरे?
ए यति सानो कुरामा पनि झगडा गर्छ तिमीहरू?
ए साले, तिमीहरू के भएको यति सानो कुरामा पनि झगडा गर्छौ?
उता हेर त,
यसको मिति पुग्यो गयो।
तपाईँको हो?
म यमराज हुँ, यमराज।
त्यसो भए हाम्रो मिति कहिले पुग्छ त?
अरूको त ठिकै छ, तर यसको चाहिँ भोलि नै मिति पुग्छ।
भोलि नै पुग्छ अरे यार, के गर्नु? म भोलि नै मर्छु। म त टिको लाउनलाई दिदीकोमा जानुपर्ने यार आज। भोलि नै मिति पुग्छ अरे।
यस्ता बौलाले भनेको कुरा पनि पत्याउने हो?
तपाईँ यमराज हो भन्ने के प्रमाण छ?
मेरो प्रमाण यही हो।
ए डराएर भएको थियो
होला यार, त्यो यमराजै जस्तो लाग्यो मलाई। म त भोलि बिहानै मर्ने पऱ्यो यार, के गर्नु यार अब।
जिन्दगीमा खेले खेले कसैलाई माया गर्नु।
के छ खबर?
एकदम चाइनिज।
मेरो चाहिँ
इङ्ग्लिस। तेरो भन त।
उफ यो संसार, उफ यो संसार।
तपाईँले त्यसो गीत गाएको हो त भने
हामी के माच्छौँ केटा हो? यहाँ हेर न यहाँ।
होइन भन त, होइन भन त, ल होइन भन, होइन भन,
सक्यो सक्यो सक्यो। हेर्दा हेर्दा यो हेर्दा
बाटो छैन। कस्तो भएछ, तिहार लागेछ यार, अहिले पुरै तिहार। काम गर्न गएको बिहार, घर फर्केको तिहार।
सक्यो सक्यो सेरे सक्यो। हेर्दा हेर्दा यो हेर्दा
यसको जिन्दगी
गयो, यो गयो गयो,
घाँटीमा हेर जुत्ता छ।
हातमा चप्ली।
के छ खबर हौ?
ओए यो खोल, यो खोल
यो
उता फाल्ने,
मलाई।
जुत्ता
हेर लागेको जुत्ता, लागेको जुत्ता। हेर त यो, हेर त यसको हालत, हेर त यो हालत।
के अरे त्यो उता बागलुङको एउटा
बाटुले गएको बाग्लुङ।
बागलुङको बाटोले
मरे नि हो।
होइन होइन, मर्दैन तिमी, तिम्रो मिति नै पुगेको छैन।
तपाईँ को हो?
इन्द्रै बिन्ती गरून् झुकेर पदमा, तर मान्दैन बिन्तीमा त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो।
साला हाम्रा खड्डु साथीहरूको धुलाई।
के भयो
मान्छे त डेन्जर रहेछ यार।
तपाईँको?
म यमराज हो, यमराज।
हामी के मातेको छौँ र, यो त हामीभन्दा पनि बढी मातेको छ।
त्यही त, आफूले यमराज भन्छ।
यमराज त राँगामा चढ्छ नि त, खोइ तपाईँको राँगा?
राँगा त मैले काटकुट पारेर सेकुवा बनाएर खाएँ, त्यसको छाला यी ज्याकेट बनाएर लाएँ।
तपाईँ यमराज अरे, मसँग खेल्ने हो?
अँ खेल्ने, पहिले दुवैजनाले चस्मा फुकाल्नु।
यस्ता पनि यमराज?
तिमीहरूको मिति नपुगेर मात्र हो, नत्र बाँकी राख्ने थिइनँ।
अरे तिमी को हो?
यमराज, यमराज,
ए यमराज, यता पर दमकको यमराजको भाइ यमराज।
तिमी मातेको छौ?
होइन, म मातेको छुइनँ कि अलिअलि खुवाउने हो। तिमी को हेरेर मलाई भन्दा त को अरे तिमी को अरे?
म यमराज हो, यमराज। तिमीहरू जस्तो जनालाई सिधै नर्कमा लान्छु, अरूलाई बिस्तारै बिस्तारै मात्रै यो संसारबाट टाढा लान्छु।
आखिरमा त्यो चाहिँ को हो?
यमराज हो, यमराज।
के को हुन्छ त्यो यमराज? त्यो दिमाग खुसीको मान्छे हो, पागल हो त्यो, पागल।
हुनु पनि सक्छ है त्यो पागल, पागल जस्तो जस्तो चाहिँ छ।
त्यो पागल हो के, त्यो पुरै पागल भएर चाहिँ
होइन, मलाई त्यो यमराज हो कि जस्तो पनि लागिरहेछ कि।
होइन। त्यो यमराज भएको भए त्यसले हामीलाई बाँकी छोडिदिन्थ्यो।
होइन, मलाई त यमराज जस्तो लागिरहेछ हौ।
होइन त्यो यमराज के को हुन्छ, त्यस्तो नै हुन्छ नि यमराज। अब फेरि त्यसलाई भेट्यो भने धुलाई गर्नुपर्छ।
म त नाक कुचाइन्छु त्यसको नाक। के भयो?
मलाई त त्यो यमराजले लाने नै भयो यार, खेदाको खेदाइ छ।
ल ठिक छ, त्यो यमराज यहाँ आओस् न, म त्यसको धुलाई गर्छु।
म त नाक कुचाइन्छु त्यसको।
कमसेकम त्यो दिदीको हातको टिको नलाएको यत्रो साल भइसक्यो, लगाउन दिएर त लानु नि, लाने नि भए पनि यार। लु आयो त्यो यमराज यार।
विष्णुको त मिति पुगे जस्तो भयो, जान्छ होला बिचरा अकालमै।
के को जान्छ त्यो यमराज भए पो जान्छ। उता पागल भयो त पनि पागल भएपछि क्या हो?
ओहो, समय बितिसकेछ, त्यो केटो कहाँ पुगिसक्यो? अब त्यसको पनि मिति पुगिसक्यो।
ए यो यामे,
के को यो यामे हुन्छ हौ? यो त पागल हो, पागल।
म त यसो नाक साक कुचाइदिन्छु।
म त बङ्गारा झारिदिन्छु।
तिमीहरूको मिति पुगेको छैन र मात्रै, नभए तिमीहरू दुईजनालाई मैले जानेको थिएँ।
ए यामे, कहिले पुग्छ त हाम्रो मिति उसो भए?
हाम्रो मिति तोक्ने कहिले पुग्छ हाम्रो मिति?
तिमीहरू दुईजनाको त मिति पुगेको छैन, अघि भाग्ने केटाको मिति पुगेको छ। अब त्यसलाई मैले जसरी पनि भेट्नै पर्छ। खै छोड मेरो बाटो। ए बाबा, जिउँदा मान्छे त मापाका पो हुँदो रहेछ नि त, नसकिने रहेछ।
तँ यमराज भेटिस?
त यहाँ आज चाहिँ भेटो यहाँ मुले जे भए पनि फेरि आउँदैन नाक सक।
भेटो भेटो, फेरि आइस नि तेरो नाक्सा कचा कुचो पारिदिन्छु।
ढिलो भयो मलाई त्यहाँ जान देऊ, त्यसलाई मैले भेट्नु छ। जिउँदा मान्छेलाई सकिने रहन्छ। होइन, म आज किन अलमलमा परेको छु? म अचम्म लागिसक्यो मलाई। कहाँ पूर्व, कहाँ पश्चिम, कहाँ उत्तर, कहाँ दक्षिण, कहाँ आकाश, कहाँ पाताल। होइन, म कहाँ आइछु आज? ठाउँै पत्ता लागेन त। जानुपर्ने एक ठाउँ, म आज कहाँ गएको छु? हँ, जानेको छु। तिमीहरूको पनि त आउला नि कुनै दिन मिति।
मिति त तेरो पुगेको छ त।
आइया नि मारे नि ती मापाका जिउँदा मान्छेहरूले मलाई। आया आया
देखिस यामे,
मिति कसको पुग्यो चाल पाइस?
जाऊ।
साले
आया, जिउँदा मान्छे त साह्रै मापाका हुँदो रहेछन्, झन्नै मारे मलाई।
उफ यो संसार, उफ यो संसार।
त्यो यस्तो फटा हुँदैछ त?
किन हुँदैन, किन?
तेरो बाबाले तँलाई कस्तो दुःख गरेर पालेको छ भन्छ त?
अनि फेरि सँगसँगै बोल्छस् फेरि? सँगसँगै बोल्छस्? सँगसँगै फेरि? अरे साले फुचे, त यत्रै उमेरमा मात्र हिँड्छस्? त झन् हाम्रो उमेरमा त सा मत्तु हुन्छ छोरा त। साले यत्रैमा मात्र हिँड्छस् त। म त बिग्रे बिग्रेँ, तर तँलाई चाहिँ म बिग्रिन दिनँ हेर, त बिग्रिन पाउँदैन छोरा। साले तँलाई यसरी यस्तो खुट्टै टेक्न नहुने गरी मात्र जाँदा तँलाई बाउलाई घरमा गाली गर्दैन?
म घर पुग्नु अगाडि बाउनै मात्र लडिसकेको हुन्छ, मलाई के गर्नु? तँ मात्ता हुने, म मात्ता नहुने?
ए के गरेको तिमीले मार्छौ? यो मातेको, म मातेको होइन, यो मातेको, म मातेको होइन, यो चाहिँ मातेको छ, यो मातेको छ यो।
सालेहरू यति सानो भएर मार्छन्?
तिमीहरू माता हुने, म चाहिँ माता नहुने?
कुरो त ठिक ठिकै गरेको त दाले।
ठिकै भन्नु, अबदेखि हामी पनि नमात्ने है।
म पनि अबदेखि मात्दिनँ, म मात्न छोडेँ।
म पनि मात्दिनँ, अरूलाई पनि मात्न दिन्न।
म पनि मात्दिनँ, हामी पनि मात्दिनौँ।
म पनि मात्दिनँ। लु।
ए भाइ आइस।
दिदी मलाई त यमराजले पिछा गरिरहेको छ, अहिले नै लान्छ अरे, के गरौँ?
के यमराजले पिछा लागिरहेछ?
दिदी मलाई छिटो टिका लगाइदिनु, यमराजले नभए लान्छ।
ल ल बस बस।
दिदी यत्रो वर्षमा टिका लाउन आएको, तपाईँको हातको टिका लाएरै मर्छु म, छिटो लगाइदिनु। दिदी यमराज आयो।
मैले टिको नलाएसम्म तँलाई यमराज लान सक्दैन। तपाईँ को?
म यमराज हुँ।
यमराज किन आउनुभएको?
तिम्रो भाइलाई लिन आएको, उसको मिति पुगिसकेको छ।
हुँदैन, मैले टिको नलाइजेलसम्म मेरो भाइलाई लान सक्नुहुन्न। बिन्ती छ, अहिले मेरो भाइलाई नलैजानु होला।
आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। इन्द्रै बिन्ती गरून् झुकेर पदमा, तर मान्दैन बिन्तीमा त्यो।
होइन एमएलए नि खाएछ है क्या त
आज मजाले
हामी मात्र घन्टु यो पनि घन्टु रहेछ।
होइन एमएलए नि मजाले खाएछ क्या हो, लडेछ त नि।
हामी खड्डु भनेको यो त झन्
हामी त ना खड्डु रहेछ।
ओ उठ, ओ उठ्दैन त्यो त।
निधारमा लड्काएर सप्तरङ्गी टिको हेरिरहु सधैँ तिमी शिखरको बाटो।
हे नालायक यमराज, तिमीले केवल एक मानवलाई पनि आवश्यक समयमा ल्याउन सकेनौ। अब प्रयास नगर, किनकि अब मैले उसको अझै 50 वर्ष आयु थपिदिएको छु। बुझ्यौ?
50 वर्ष आयु थपियो उसको, त्यसो भए म गएँ।
बाटो पोखरमा फोरी।
ढुक्क नहुनु नि, म एक दिन सबैलाई भेट्न आउनेछु।
रङ्गी बिरङ्गी दृश्यमा सजिरहेको छ, कुनै कुनामा खुसी तरङ्ग उर्लिरहेको छ। कतै आँसुको घडीमा परी रोइरहेको छ।
उफ, यो संसार।
यहाँ मर्नेहरू छन्, यहाँ मार्नेहरू छन्, यहाँ रुनेहरू छन्, यहाँ हाँस्नेहरू छन्, यहाँ जित्नेहरू छन्, यहाँ हार्नेहरू छन्, कोही कुद्नेहरू छन्, कोही लड्नेहरू छन्।
उफ, यो संसार।
सज्जनहरूकै बस्ती नै हो कहिल्यै नभनौ, मूर्खहरूको शास्ति नै यो पनि नसम्झौ।
उफ, यो संसार।